हेलो एन्ड नमस्ते एभ्रिवान। आज एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि यो भिडियो बनाएको छु। स्पेन बन्द हुँदैछ, किन बन्द हुँदैछ, के भएको के हो भन्ने विषयमा तपाईहरुसँग कुराकानी गर्नेछु। त्यसैगरी स्पेनको वर्किङ भिसाको बारेमा कुराकानी गर्नेछु, के के प्रक्रिया हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। त्यसैगरी धेरै साथीहरूले सोध्ने गरेको प्रश्न, इन्पाद्रोनामेन्तो हटाएको कति समयपछिसम्म इन्पाद्रोनामेन्तो गरेपछि फेरि कन्टिन्यू हुन्छ भनेर सोध्नु भएको छ, यो विषयमा पनि क्लियर गर्नेछु। त्यसैगरी पेपर एप्लाई गर्ने बेलामा नयाँ पासपोर्ट चाहिन्छ कि पुरानै पासपोर्टले हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। र अब तपाईहरु आएको 2 वर्ष भइसक्यो भने अब पेपर कसरी एप्लाई गर्ने, अब कहिलेबाट पेपर एप्लाई गर्न पाइन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछु। भिडियो एकदमै जानकारीमूलक छ, भिडियो अन्त्यसम्म हेर्नुहोला। स्पेन बन्द हुँदैछ भन्ने हल्ला आइरहेको छ। स्पेन किन बन्द हुँदैछ, के कारणले हो, के भएको के हो वास्तवमा भन्ने विषयमा पहिले चर्चा गरौँ। अहिले चाहिँ सामाजिक सञ्जालमा स्पेन बन्द हुँदैछ भनेर एकदमै धेरै आइरहेको छ। वास्तवमा भएको के हो भने इन्पाद्रोनामेन्तो बन्द हुँदैछ भनेर हल्ला फैलाएका हुन्। वास्तवमा स्पेन बन्द हुँदै छैन, यस्ता हल्लाहरू धेरै चलिरहेका छन्। यस्ता हल्लाको पछाडि चाहिँ तपाईहरु नलाग्नुहोला। इन्पाद्रोनामेन्तो भनेको एकदमै गहन विषय हो, यो बन्द हुँदैन, यो हरेक मान्छेलाई आवश्यक पर्ने एउटा डकुमेन्ट हो। इन्पाद्रोनामेन्तो भनेको ठेगाना रजिस्टर हो। ठेगानै नभएपछि मान्छेको ठेगाना कहाँ हुन्छ त? त्यसकारणले इन्पाद्रोनामेन्तो बन्द चाहिँ हुँदैन। थप कडी कडाउ र नियमहरू परिमार्जित हुन सक्छन्, तर बन्द चाहिँ हुँदैन। त्यसै गरेर अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ, स्पेनको वर्किङ भिसा हुन्छ कि हुँदैन, वर्किङ भिसा सहज छ कि छैन, के के प्रक्रिया हुन्छ, के के डकुमेन्ट चाहिन्छ भन्नुहुन्छ। उहाँहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। म यो भिडियोमा जानकारी दिँदैछु। सुरुमा स्पेनको वर्किङ भिसाको प्रक्रिया के के हुन्छ भनेर जानौँ। तपाईँले स्पेनमा भएको आधिकारिक कम्पनीहरूबाट तपाईँले जब अफर लेटर पाउनुपर्छ पहिला। त्यसपछि तपाईलाई श्रम अनुमति आवश्यक पर्छ। श्रम अनुमतिको लागि आवेदन दिनुपर्ने हुन्छ। आवेदन पास भएर आइसकेपछि स्पेनको श्रम मन्त्रालयले तपाईको श्रम अनुमति माग्छ। श्रम अनुमति पास भइसकेपछि तपाईले भिसाको लागि आवेदन दिनुपर्ने हुन्छ। तपाईले नेपालमा रहेको स्पेन दूतावासमा गएर तपाईले भिसाको लागि आवेदन दिनुपर्ने हुन्छ। वर्किङ भिसाको लागि आवश्यक कागजपत्र के के हुन् भन्ने विषयमा कुराकानी गरौँ। सबैभन्दा पहिले जब अफर लेटर हुन एकदमै महत्त्वपूर्ण छ, एकदमै आवश्यक छ। त्यसैगरी श्रम अनुमति स्वीकृत पत्रको पनि एकदमै आवश्यक रहेको हुन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ भिसाको आवेदन फारम रहेको छ, यो पनि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। त्यसै गरेर अर्को रहेको छ तपाईको पासपोर्टमा म्याद रहेको पासपोर्ट हुन आवश्यक छ। त्यसै गरेर पासपोर्ट साइजको फोटोहरू आवश्यक पर्ने गर्दछन्। त्यसै गरेर तपाईहरूलाई पुलिस रिपोर्टको पनि आवश्यक पर्नेछ। त्यसै गरी तपाईहरूलाई स्वास्थ्य परीक्षणको पनि सर्टिफिकेट आवश्यक पर्नेछ। तपाईहरूले भिजाको लागि तिरेको रसिदको पनि आवश्यक पर्नेछ। यसरी तपाईले स्पेनको वर्किङ भिसाको प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी यदि तपाईले स्पेनमा हुनुहुन्छ, इन्पाद्रोनामेन्तो गर्नुभएको छ, यदि तपाईको इन्पाद्रोनामेन्तो हटेको छ, तपाईले थाहा पाउनुभयो भने तत्कालै अर्को ठाउँमा गएर गर्नुहोला। त्यो भयो भने तपाईको पुनः कन्टिन्यू हुन्छ। यदि तपाईले 3 देखि 6 महिनाभित्र तपाईले इन्पाद्रोनामेन्तो अर्को ठाउँमा गएर गर्नुभयो भने त्यहीँबाट कन्टिन्यू हुन्छ, अन्यथा तपाईको इन्पाद्रोनामेन्तो क्यान्सल हुन पनि सक्छ। त्यसै गरेर अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरूको, पेपर एप्लाई गर्दा पुरानो पासपोर्टले हुन्छ कि नयाँ पासपोर्ट बनाउनु पर्छ भन्नुहुन्छ। तपाईको पासपोर्टमा कुन ठाउँको भिसा रहेको छ त्यो ठाउँको पुलिस रिपोर्ट उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईलाई पुरानो पासपोर्टले नै काम गर्छ। यदि त्यो सम्भव नभएको खण्डमा तपाईले नयाँ पासपोर्ट बनाउँदाखेरि पुलिस रिपोर्ट नमाग्ने भएकाले त्यो तपाईलाई सहज हुन सक्छ। त्यस कारणले नयाँ बनाउँदा फाइदा देखिन्छ। अब पेपर कहिले एप्लाई गर्ने? यदि तपाईँ स्पेन बसेको 2 वर्ष भयो र अब तपाईँको पेपर एप्लाई गर्ने बेला भएको छ भने मे 20बाट तपाईँले पेपर एप्लाई गर्न सक्नुहुन्छ। यो भिडियो यति बेलासम्म हेरिदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो प्रभावकारी लाग्यो भने यो भिडियो तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने उहाँहरूसम्म यो भिडियो पुग्न सकोस्, उहाँहरूले पनि यो इन्फर्मेसन लिन सक्नुहोस्। Thank you so much. अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।